औषधिको दुरुपयोग गर्नेहरू मेरो आफन्त वा साथीको लागि भन्दै चिकित्सकको पूर्जा नलिई नसालु र विषालु औषधि किन्न आउँछन्, जुन त्यसरी बेच्न मिल्दैन। तर कतिपय औषधि विक्रेताहरू बढी पैसा लिएर बेच्दै गैरकानुनी धन्दा चलाइरहेका छन्। औषधि ऐन 2035 को दफा 17 मा औषधिलाई 3 समूहमा विभाजन गरिएको छ। समूह कमा लागू अर्थात् नसालु र विषालु औषधि पर्छन् भने समूह खमा एन्टिबायोटिक्स लगायत पर्छन्। त्यसैगरी समूह गमा जीवनजल, सिटामोल लगायत औषधि समावेश गरिएको छ। समूह क र खमा परेका औषधि चिकित्सकको परामर्श बिना बिक्री गर्न पाइँदैन, तर समूह गमा परेका औषधि बिक्री गर्न परामर्श आवश्यक पर्दैन। आज हामी समूह कमा पर्ने औषधिको कुरा गर्दैछौँ। यो समूहका औषधि बिक्री गर्दा चिकित्सकको सिफारिस मात्र होइन, औषधि छुट्टै राखेर बिक्री भएको विवरण पनि फार्मेसीले अनिवार्य राख्नुपर्छ। यो समूहमा पर्ने लागू र विषालु औषधि सामान्यतया चिकित्सकहरूले चोटपटक लागेका बिरामीको दुखाइ कम गर्न, मानसिक रोग, शल्यक्रिया लगायतका लागि सिफारिस गर्छन्। तर यही समूहका औषधि लागू पदार्थ दुर्व्यसनीले नसाका रूपमा प्रयोग गर्छन्। हो, लागू पदार्थका रूपमा समेत प्रयोग हुने भएकाले नै यसको विवरण अनिवार्य राख्नुपर्ने भएको हो। तर कतिपय फार्मेसीले उच्च नाफा कमाउने लोभमा चिकित्सकको परामर्श बिनै लागू र विषालु औषधिहरू बिक्री गर्ने गरेको पाइएको हो।
औषधि ऐनले निर्धारण गरेको नियमअनुसार रेकर्ड राख्नुपर्ने औषधिहरूको रेकर्ड राखेर दिनु पर्यो। तर हामी कहाँ प्र्याक्टिस के छ भने मान्छेहरू आउने, मेरो हजुरबालाई चाहिएको छ भन्ने, यसलाई चाहिएको, अर्कोलाई चाहिएको छ भन्ने, अनि पैसाको लागि चाहिँ जुन इथिकल वेबाट आयो भने त्यो ट्याब्लेटको मूल्य चाहिँ जम्मा 2 रुपियाँ 4 रुपियाँ छ भने अनइथिकल वेबाट आउँदाखेरि उनीहरूले चाहिँ त्यसैलाई 50 रुपियाँ 100 रुपियाँसम्म पनि हालेर लिएर गएको देखिन्छ हैन। यो ट्रेन्ड पैसाको लागि चाहिँ यसरी चाहिँ गलत तरिकाले गइरहेको कुराहरू चाहिँ बाहिर बजारमा हेर्दा प्रशस्तै देखिन्छ।
यहाँ बुझ्न जरुरी छ कि समूह कमा परेका औषधि पनि दर्ता भएकै हुन् र दर्ता भएकै फार्मेसीमा पाइन्छ। तर केही फार्मेसीहरूले चिकित्सकको सिफारिस बिना जथाभावी बिक्री गर्दा दुर्व्यसनीले सहजै हात पार्ने गरेका हुन्। फार्मेसीको अनुगमन गर्ने जिम्मेवारी औषधि व्यवस्था विभागको हो, तर विभागले प्रभावकारी अनुगमन र कारवाही गर्न सकेको छैन। देशभर 30,000 बढी फार्मेसी दर्ता भएकोमा विभागले मुस्किलले 3,000 को अनुगमन गर्छ। चालु आर्थिक वर्षमा कानुन विपरीत औषधि बेचेको भन्दै विभागले 234 फार्मेसीलाई निश्चित अवधि तोकेर निलम्बन गरेको छ भने 77वटा विरुद्ध मुद्दा दायर गरेको छ। जनशक्ति अभावको बहाना देखाएर विभागले सबै फार्मेसीको अनुगमन गर्न नसकेको जनाएको छ। अनुगमन भए लागू र विषालु औषधिको जथाभावी बिक्री गर्ने फार्मेसीको सङ्ख्या अझै धेरै हुन सक्ने विभागले स्वीकारेको छ।
त्यस्तो बिक्री वितरण गर्ने, रेकर्ड नराख्ने होइन, अनि दुरुपयोग हुन जाने सक्ने सम्भावना भएको औषधि पसलहरूलाई निरीक्षण गरेर अनि विभागमा ल्याएर उनीहरूसँग बयान लिएर के कस्तो कारणले गर्नुपर्ने हो त्यो गरेर अनि त्यसको चाहिँ हामीले निलम्बनहरू गरिरहेका छौँ। त्यो कन्डिसन हेरेर 7 दिन 15 दिनसम्म निलम्बन पनि गरिरहेको छौँ। अब यसमा हामीले अनुगमन गरायौँ भने अब यो नार्कोटिक र साइकोट्रोपिक ड्रग्सको रेकर्ड नराख्ने अनि सुरक्षित नराख्ने अनि जुन ठाउँमा ऐनले व्यवस्था गरेको अनुसार त्यस नराखेको हुँदाखेरि त्यसमा चाहिँ त्यो अझ यो सङ्ख्या बढ्न सक्छ।
फार्मेसीको अनुगमन गर्ने जिम्मेवारी पाएको विभागले नै बेथिति मौलाइरहेको स्वीकार गरेर निरीहता प्रकट गरेको छ। बरु यसलाई कसरी प्रभावकारी बनाउने भन्ने सोच्न उसलाई फुर्सद छैन। लागु औषध दुर्व्यसनीहरूमाथि कारवाही गर्दै आएको नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले चालु आर्थिक वर्षमा लागु र विषालु औषधि बिक्री गर्ने 27वटा फार्मेसीलाई कारवाही गरेको छ। प्रहरीले बेला बेला पक्राउ परेकाहरूलाई सोधपुछ वा अनुसन्धानका क्रममा भेटिएका फार्मेसीलाई मात्र कारवाही गरेको हो। प्रहरी एक्लैलाई औषधि पसल अनुगमन गर्ने कानुनी व्यवस्था छैन।
प्रहरी एक्लैले गएर अनुगमन गर्ने कानुनी व्यवस्था छैन। त्यही भएको हुनाले औषधि व्यवस्था विभागको कुनै न कुनै कर्मचारी उहाँहरू नै हुनुपर्छ अगुवामा, उहाँले नेतृत्व गरिसके पछाडि मात्रै हामी प्रहरीहरू गएर अनुगमन गर्ने, खानतलासी गर्न सक्छौँ। अन्यथा अब हामीलाई पनि कस्तो पनि हुँदो रहेछ भने नाम चलेका औषधिहरू बाहेक अन्य औषधिहरू त प्रहरीलाई पनि थाहा नहुन सक्छ। अब त्यो सम्बन्धी फार्मेसी पढेकै प्रहरीहरू त सबै हुनुहुन्न। त्यसैले गर्दा र कानुनले पनि हामीलाई नदिएको हुनाले प्रहरी एक्लैले गएर अनुगमन गर्ने कुरा चाहिँ कानुनमा पनि उल्लेख नभएको हुनाले नै समस्या हो। अन्यथा त हामी अध्ययन गरेर पनि सक्छौँ, नसक्ने कुरा त होइन।
कतिसम्म भने औषधि ऐनको दफा 34 मा औषधिको अनुचित प्रयोग वा दुरुपयोग गर्दा जन्म कैदसम्मको सजाय हुने व्यवस्था छ।
तर अनुगमनसँगै कारवाही फितलो हुँदा फार्मेसीको मनपरी बढेको हो। यता स्वास्थ्य मन्त्रालय पनि विभागले भने जति जनशक्ति दिन नसकेको भनेर टार्दै आएको छ।
त्यहाँ प्रयोगशालामा पनि त्यस्तै समस्या छ र साथसाथै सातवटै प्रदेशमा चाहिँ भन्नाले तपाईँहरूको प्रादेशिक कार्यालय खोल्नुहोस्, त्यसपछि जहाँ बढी चाहिँ उद्योगहरू छन्, जहाँ चाहिँ बढी औषधि वितरण हुन्छ त्यहाँ पनि सम्पर्क कार्यालयहरू खोल्नुहोस् भनेर मन्त्रालयले चाहिँ औषधि व्यवस्था विभागलाई भनेको छ। र त्यही अनुसार चाहिँ जनशक्ति पनि जति सक्दो धेरै त हामी भन्न सक्दैनौँ, कम चाहिँ भन्नाले चाहिँ मन्त्रालयले चाहिँ दिने गरी सोचेको छ।
लागु पदार्थ प्रयोगकर्ताको सङ्ख्या वर्षेनी बढ्दै गएको लागु औषध नियन्त्रण ब्युरोको तथ्याङ्क छ। अझ सीमा क्षेत्रमा यस्तो समस्या बढी छ। यसलाई फार्मेसीहरूले गरेको लापरवाहीले पनि बढावा दिएको छ। तर फार्मेसीहरूमाथि अनुगमन र कारवाही गर्न जनशक्तिको अभाव भन्दै सरकार बस्ने हो भने औषधिको जथाभावी बिक्रीकै कारण पनि दुर्व्यसन झन डरलाग्दो गरी बढ्न सक्छ।